बोल्दिनँ। अनि त्यो सुनिरहेको हुन्छु, अनि चुप लाएर यसो बस्छु। मेरो त त्यहाँ मैले लेखेँ फाइनेन्स आर्मी भनेर लेखेकै छु। अनि त्यो हिसाबले पनि यसो कहिलेकाहीँ यसो बुझ्नलाई, अब प्रतिक्रिया त म दिन्न, अनि यसो बुझ्दाखेरि त्यहाँ ए रोइलो गरिरहेको हुन्छन्।
त्यही रहेछ सर। म पनि हिजो बेलुका हाम्रो यो क्लब हाउस खुल्नुभन्दा पहिला म अर्कोमा छिरेको थिएँ होइन, अनि त्यहाँ एकजना हाम्रो दुर्गेश सरको नजिक बसेर म बोलिरहेको थिएँ, त्यहाँ फाइनेन्सको कुरा गरेको, ओहो मान्छे यो रे त्यो भनिरहेछन्, के भनिरहेछन् होइन।
फाइनेन्स अझै पनि हरियो छ है।
अनि त्यहाँबाट अघि पनि छिरेँ, त्यहाँ एकछिन त्यहाँ अनि मलाई फालिदियो त्यहाँबाट। फाइनेन्सको यो के छ, एकजनाले सोध्यो अन्जान सर के हो फाइनेन्सको विरोधीहरू छन् यहाँ एक दुईजना, केही शब्द भनिदिनु भनेको। त्यहाँ मैले यस्तो मान्छे भन्नेकै पछि लाग्न सकिँदैन सर, यो मार्केटमा मान्छे कुन कुन तरिकाले आएका हुन्छन्, कसको पछि लाग्ने कसैको लाग्न सकिँदैन, मैले त्यो भनेको फालिदिएँ, तलतिर फालिदियो। अनि त्यसपछि यतातिर आउँदैन अनेक गर्ने छन् हाम्रो बारेमा यहाँ सब जोसँग एक किता छैन नि हाम्रो फाइनेन्स सेक्टरको, यति नै रोइलो गर्ने रहेछन् उल्टा विरोधी मात्र चोरहरू।
ए सरहरू उहाँहरूले निल्न मिल्ने भयो निलिसक्थ्यो हामीलाई।
यहाँ पुरै सर गायब बनाउँथ्यो हामीलाई, काया पलट बनाउँथ्यो हामीलाई, सक्दैन क्या सर।
हो नि, हो नि सर।
हाम्रो टिम छ नि त, हाम्रो एक्टिभको एउटा जुन हाम्रो यो टिम छ यो कसैले सक्दैन सर, हामीमा दम छ नि त हामीमा। बोलाउँ सर, मार्केट हेरौँ, बोलाउँ, गफ गरौँ, अब के छ र अब सजेसन साट्नु।
जस यो मैले चाहिँ आर्मीको फोटो राखेर हिँडेको थिएँ है। मलाई चाहिँ जाने बित्तिकै रिमुभ हान्न थाले यो यल दरबार, यो हाट बजार यस्तो रुमबाट। अनि त्यसपछि मैले चाहिँ अहिले डक्टरको फोटो हालेँ।
डक्टरको अहिले
आर्मीहरूको उपचार गर्ने डक्टर पनि चाहियो नि त सर। हजुर डक्टर बनिदिनुहोस्, त्यही ठुलो कुरो।
यो सर मैले अर्को एउटा नयाँ नौलो कुरा सोध्छु, नौलो त तपाईँहरूलाई होइन कि मेरो लागि नौलो भयो कि सर। म एउटा कुरा सोधेँ भन्दिनँ है, यो साँडेको छ नि सर, यो साँडेको जुन फोटो हुन्छ नि धेरै तरिका राखेका हुन्छ नि कस्तो कस्तो, यो बुझ्दै बुझेन मैले सर, यो साँडे खास किन हो के हो बुझेन सर मैले।
यो बुल भने हो, बुल साँडे उफ्रिन्छ नि त,
सर बाँदर पनि उफ्रिन्छ नि सर।
सिङले हानेर उफ्रिने चाहिँ बुलै हो। बाँदर उफ्रेर चाहिँ स्टकको प्राइस उडाउन सकिँदैन। यो साँडे उफ्रियो भने चाहिँ स्टकको प्राइस पनि उफ्रिन्छ। अनि यो भालु बियर भनेको चाहिँ के हो भन्दाखेरि बियरले चाहिँ हातले हान्छ, मुनतिर हान्छ, त्यो भएर चाहिँ बियर भनेको
त्यो साँडेलाई उफार्नु पर्यो हामीले अब, होइन सर?
हो। साँडेले चाहिँ त्यो सिङले स्टकको प्राइस चाहिँ उफार्नु पर्यो क्या बेसरी। यो साँडे भनेको चाहिँ पैसा हो क्या, पैसा।
अब साँडे अहिले बसिरहेछ, अब कहिलेबाट उफ्रिन्छ हेर्दै जाउँ सरहरू।
साँडे त्यस्तो एग्रेसिभ छैन अहिले, भालुले हानिरहेको छ माथि 3000देखि भालुले हाने हाने छ।
सम्म हाल्ला, हेर्दै जाउँ सरहरू।
दिनभरि भालुले जिते पनि बेलुका चाहिँ साँडेले जित्नु पर्यो, सर्किट चाहिँ हान्नु पर्यो।
सरहरू एचडिएललाई के गर्नु भन्नुहोस् है।
त्यस्तो कम्पनीमा नलाग्नुहोस्।
बेचिदिउँ त सर।
एसडिएलबाट बिदाई हुनु सर।
एचडिएललाई साटिदिनुहोस् सर, साटिदिनुहोस्। ताल पऱ्यो भने राम्रो स्टोक यता छानेर साटिदिनुहोस् त च्याट्टा पारेर।
1600मा किनेको अहिलेसम्म।
सबैलाई डुबायो एसडिएलले।
यो एसडिएल भन्ने कम्पनीको बारेमा त हाम्रो गुमान दिदीलाई पनि थाहा छ धेरै।
डुबाउँदाखेरि चाहिँ कसले कसलाई रोइलो गर्ने ल भन्नुहोस् त साथीहरू, कसलाई रोइलो गर्ने, कसलाई समाउने? कम्तीमा फाइनेन्समा त समाउने ठाउँ रहेछ नि त, फिर्ता लिने ठाउँ, 1800 फिर्ता लिने ठाउँ होइन? सजिलो
हो,
त्यही भएर एनएफएस
सबलाई। बाफ्रे बाप।
त्यसै हो नि त।
किन्नु सर, एसडिएल छाडेर एनएफएस किन्नु सर।
अनि अरू कुनै सेक्टरको खेलाडीले त्यति भन्न सक्छ?
आइहाल्छ सर,
एचडिएलको प्रमोटरलाई एचडिएल 10 रुपियाँमा बेचे नै फाइदा हुन्छ प्रमोटरले, त्यही भएर कन्टिन्यू अझ 2 वर्ष फाल्छन्।
1800 आइहाल्छ सरहरू।
त्यही भएर एचडिएलबाट चाहिँ सेभ लागिहाल्नुहोस् है।
ओके सर, फ्यालिहालेँ मैले।
पैसा सबै निकालिसकेको छ प्रमोटरले, बालै भएन, कम्पनीको माया पनि रहन्न हो।
उसलाई त अब 10 रुपियाँमा बेचे नै फाइदा हुन्छ, बोनस खारै।
लास्ट रुवाएर त्यसले त।
एसडिएलको बारेमा त मैले धेरै अगाडिदेखि बोल्दै आएको छु त नि।
मैले एकचोटि पहिला सरलाई पनि सोधेको थियो।
कुन सरलाई सुन्नुभयो? मलाई सुन्नुभयो?
तपाईँलाई सोधेको हो।
मैले 4200मा पनि फाल्नुहोस् भने, 3000मा पनि फाल्नुहोस् भने, 2700मा पनि फाल्नुहोस् भने, 2500मा पनि फाल्नुहोस् भने, अस्ति 1700मा पनि फाल्नुहोस् भने, जहिले पनि फाल्नुहोस् नै भनिरहेको छु त मैले।
3000 हुँदा चाहिँ फ्याल्नु पर्ने रहेछ, बिजी भयो के गर्नु, अहिले अब फ्याल्नु पर्ला जस्तो लाग्यो मलाई।
अब एचडिएल फालेर सरहरू अब एनएफएस किन्नु सर।
बरु त्यही ठिक हुन्छ, त्यही ठिक हुन्छ। एचडिएल त बढ्दै बढ्दैन रहेछ, कि घट्यो कि घट्यो पनि मजाले घट्यो, आनन्द आउँछ।
होइन, यस्तो हो, यो यसमा चाहिँ प्रमोटरले नै फाल्नतिर लागेको छ भने तपाईँ हामीले चाहिँ ठिक छु अब म यो बढाउँछु भनेर लागेर हुँदैन नि त। यो खोलाको चाहिँ कुन भावमा गइरहेको छ त्यता जानु पर्यो नि त।
ए
अपोजिटतिर गएर म चाहिँ अब यसलाई जित्छु भनेर त सकिँदैन नि।
मेरो विचारमा चाहिँ अलिकति मार्केट अलिक खसिरहेको छ होइन, बेच्ने हो भने चाहिँ अब अलिकति बढ्दाखेरि बेच्दा हुन्छ होला है, किनकि अब अलिकति पिकअप लिन थाले पछाडि फेरि यो पनि बढ्न
कोही कहिले बढ्दैन, बढ्छ कि भनेर बस्यो, कहिले बढ्दैन यो त। त्यही भन्दा त बरु एनएफ किनेकै जित्छ होला।
बढ्नु तपाईँले।
एचडिएललाई प्रमोटरले फालेकै हुन्छ सरहरू?
एचडिएल अरू केही नहेर्नु, 53 नम्बरको ब्रोकरले तपाईँको दिनको 15-20 हजारको दरले कन्टिन्यू फाल्छ। एक हप्ताको फ्लोर सिट हेर्नु, एक हप्तामा 5 लाख किता, 5,23,000
एक हप्ता होइन, एक हप्ताको होइन, तपाईँले एक वर्षको फ्लोर सिट हेर्नु ल, एक वर्षमा पनि किनेको
हेर्नुभयो भने त कति लाख देखाउँछ। अहिले एक हप्ताको मात्रै हेर्नुभयो भने 5,23,000 किता फालिरहेछ एक हप्तामै। कन्टिन्यू यसले सेल दिन्छ क्या, कन्टिन्यू।
अहिले हामी किन्ने मूर्ख भएर किने त हो नि त्यसका बाद।
मेरो विचारमा चाहिँ तपाईँहरूले अब एचडिएल तुरुन्तै फालेर तुरुन्तै एनएफएस उठाउनु भयो भनेदेखि चाहिँ, तर
होइन, यो उठाउँ त्यो उठाउँ चाहिँ नभनौँ होइन, अब आफ्नो
केही पनि नकिनिकन बस्ने हो भनेदेखि चाहिँ
एनएफएसए चाहिँ नउठाउनु सरहरू होइन, भोलि के हुनसक्छ अब तैँले विचार गर्नु फेरि।
एसडिएल 700 सर लास्टमा।
एसएफसिएल। एसएफसिएल।
कि त दिपेन दाइले सोध्नु होइन, फेरि भोलि पर्सि तपाईँले फेरि गाह्रो पर्ला, फेरि एनएफएस उठा भनेर त्यसो दिपेन दाइले सोधेर उठाउनु न, भोलि रोइलो गर्न पनि पाउँछ।
अस्ति थर्सडे एचडिएलको फ्लोर सिट हेर्नुहुन्छ नि 1,09,200 किता फालिछ 53ले। ल कति फाल्छ?
अस्ति मात्रै
हजुर, अस्ति तपाईँको बिहिबार। यसले त फालेको फाले गर्छ जहिले। तिनै यही हेर्नु, जब यसको सप्लाई रोकिन्छ अनि किन्नु, दिनकै फाल्छ दिनकै।
होइन, मेरो त 1300 के अरे 1410 हो डब्लु वाक गर्दाखेरि। म त हेरेकै थिएन कि सर, म यो छुट्टी नभएर किनेर बसेको। अहिले पनि यहाँ बाथरुममा आएर हो कि यो हेर्ने त्यो चलाउने भने मैले त्यही सुन्दै थिएँ, बोल्न नपाउने, त्यो बाथरुममा आएर बोलेको सर, काममा हो म त, अनि त्यो भएर।
एचडिएल झ्याप्पै फालिदिनुहोस् ल तपाईँले मलाई एक हप्तामा, अनि त्यहाँबाट विचार गर्नुहोस्। अनि तपाईँले राम्रो गरेछ आज बाथरुमको समयले तपाईँलाई राम्रै गर्छ ल।
ल सर, 4000 किता छ, फालिदिएँ हेर्नु त्यसो भए।
यो
ल आजको प्राइस हेर्नु अनि त्यहाँबाट फाल्नुहोस् ल, आजको प्राइस हेर्नु अनि एक हप्तापछि कम्पेयर गर्नु।
एचडिएल चाहिँ यहाँ सुन्नुहोस्, एचडिएलको केसमा चाहिँ तपाईँको यो भाउभन्दा बढ्दैन भन्ने होइन, बढ्न पनि सक्छ, बढ्यो
फेरि बढ्यो भने गाह्रो हुन्छ है सर, विचार गर्नु आफ्नो डिसिसन।
1368 मात्रै रहेछ सर, अनि 1410।
त्यही त अब यो
यस्तो हो, अहिले मार्केटको मुभमेन्ट, अब मार्केटले मुभमेन्ट समात्यो एचडिएल पनि जान्छ कि, तर यो गएको गाई नहुन चाहिँ सक्छ, फेरि पुगेर फेरि रोक्न पनि सक्छ होइन, नेप्सेको बाटो फलो पनि गर्न सक्छ कि, त्यो चाहिँ अब तपाईँ पनि हुनसक्छ।
अब यो बढ्यो भने पनि होइन,
इमिडिएटली बेचेर अर्को कुनै स्टकमा झ्यापै हालियो भनेदेखि चाहिँ मार्केटको मुभमेन्ट पक्रिँदा चाहिँ तपाईँलाई रिग्रेट नहुन सक्छ। तर यो बेचेर चाहिँ चुप लाएर बस्दाखेरि चाहिँ
एचडिएल जति नै गए नि डिभिडेन्ड दिन सक्ने क्यापेसिटी त्यस्तो छैन त्यसको। जब डिभिडेन्डको डिक्लेयर गर्छ त्यसपछि फेरि आधै मूल्यमा झर्छ हो सर।
साथीहरू, फाइनेन्सको कुरा गरौँ मात्र।
छोडिदिउँ साथीहरू, यो कुराहरू धेरै भयो, किनबेच आफ्नो डिसिजन गर्नु होला।
त्यो त त्यही हो। होइन, मैले त्यहाँ अहिले एसडिएल कुरा गर्दाखेरि सोधेको हो, मैले त्यो प्रभाव पार्न खोजेँ होइन कि, यस्तो हो।
होइन, अरू सेक्टरको कुरै नगरौँ।
हजुर,
अरू सेक्टरको कुरा गरे बेकारमा गाली मात्र आउँछ।
गाली होइन, मैले यहाँ ठ्याक्कै कुरा हुँदाखेरि मलाई अरू सेक्टरको कुरा गर्न मन लाग्दैन कि आएर।
यो एचडिएलको कुरो किन गर्छन्?
सरले भन्दै हुनुहुँदैछ, ठ्याक्कै एचडिएल सुने भएर भने हो।
छोडिदिउँ सर, भइहाल्यो।
कुरा गर्ने भए त पहिले गर्थेँ नि।
तपाईँहरूले फाइनेन्सको मात्रै कुरा गर्नुहोस्।
हो,
15वटा फाइनेन्सको स्क्रिप्ट छ, कुरा गऱ्यो हो त एचडिएल सेचडिएल।
ल सरहरू, मैले एचडिएल फालेँ है त।
होइन, अब किन्ने बेच्ने चाहिँ तपाईँको आफै आफ्नै विचारमा गर्नुहोस्, अब बुझिहाल्नु होला कुरा चाहिँ।
होइन सर, यो घटेको बेला नफाल्नु सर। होइन, मैले भने मान्नुहुन्छ भने अहिले घटेछ नफाल्नु, अहिले मार्केट घटेको बेला फालेर फाइदा हुँदैन, केही दिन वेट गर्नु, अलिकति हरियो हुन्छ, बढ्छ अनि फाल्नु, अहिले नफाल्नु सर मेरो धारणा, किनभने लगातार मार्केट घटेको बेला फाल्नु भनेको आफूलाई नै घाटा है।
ल, मार्केट हरियो भयो।
यो कुराले नि मलाई चित्त बुझ्यो साथीहरू फेरि।
हो, किनभने 3-4 दिन कति भयो घटेको होइन, अहिले नफाल्नु क्या, किनभने 100 रुपियाँभन्दा बेसी आउँदा नि त तपाईँको 4 लाख चान्चुन हुन्छ, 4-4 हजार किताको। त्यही भएर अहिले चाहिँ नफाल्नु, अब यत्रो घटिहाल्नु भयो, केही समय वेट गरेर 100-200 बढेपछि अनि फाल्नु क्या।
ओके।
मेरो त 100 बढ्यो भने त धेरै फाइदै हुन्छ।
अब अहिले मार्केट एक हप्तादेखि लगातार घटे, अहिले बेचेर तपाईँलाई त फाइदै छैन नि, भोलिबाट बढ्यो भने के गर्नुहुन्छ नि फेरि? त्यही भएर यत्रो दिन त कुर्नुभयो, अब केही समय कुर्नु न है।
हस् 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 हस्, त्यही गर्नु पर्ला। अब जिएफसिएल आज सर्किट लाग्ने हो त हाम्रो?
अहिले अन्तिममा सर्किट लगाएर गाह्रो हुन्छ, भोलि फेरि माइनसमा आइहाल्छ सरहरू होइन।
सर्किट सुपर डुपर सर्किट लाग्छ सर, ढुक्क भएर बस्नुहोस्।
होइन, आज सर्किट लाग्छ तर फेरि भोलि फेरि यही रेटमा आइरहेको हुन्छ, के गर्नु सर?
सर्किट लाग्छ अरे, लाग्दैन, यस्तो पनि कुरो हुन्छ सर।
लाग्छ लाग्छ सर्किट लाग्छ।
अब त अलिकति लाज पनि मान्नुपर्ने हो भगवान्।
त्यही त।
हेर्दै जाउँ, जे जे हुन्छ हुन्छ नि।
किरण सर, गोमा दिदी के भयो चुपचाप बस्नु भएको त आज खत्रै किन्नुभयो कि के गर्नुभयो?
मेरो त अब पैसा नि सकिसकेको छ है फाइनेन्स किन्दा किन्दा।
पैसा सकियो, पैसा सकियो।
के हो रोहनजी, समुद्रमा पानी सुक्यो भनेर पत्याउँछ?
सरहरू एउटा कुरा राखेँ मैले, यो हिजोको त्यो 200-300 कित्तेवालाले चाहिँ यो मसला बनाएर फाइनेन्स घटाउन खोजे जस्तो लाग्यो मलाई।
आयो कि त्यही गर्नलाई हो। कति छ?
दायाँ बायाँको समाचार किन सुन्नु पर्यो क्या? दायाँ बायाँको समाचार नसुन्नुहोस्, आफ्नो तरिकाले काम
300 छ भन्यो हिजो, अनि 300 छ भनेपछि दाइले ल बिचरा अप्ठ्यारै पर्या होला भनेर अब ला आउनु भनेर बोलाउनु भयो, गएछ। अनि त कहाँ 2000 चाहिन्छ भनेछ। त्यस्तो अब मान्छे अफिस गएर डब्लुसिसी 1800 छ ल म दिन्छु भनेर गएको मान्छे त, अनि त्यहाँ गएर त 2000 चाहिन्छ अरे। अब त्यो बानी कुरा गर्न गएको मान्छे उसँग सायद सेयरै छैन होला।
कुरा के भएको रे दाइ, मैले बुझिनँ यो।
ए हिजो त्यहाँ क्लब हाउसमा बेलुका एउटा मान्छे आएको थियो, म त 5000 पुग्छ भनेर किनिहालेँ, फसेँ, बर्बाद भयो भन्यो।
हजुर।
कति छ भनेको ती 200 कि 300 कि त कति भन्दै थियो। अनि कति छ डब्लुसिसी भनेको 1800 भन्यो। अनि दिपेन दाइले बिचरा अब नयाँ मान्छे हो कि के हो, दुखै परेको आपतै पर्या होला भनेर ल अफिसमा आउनु म लिइदिन्छु, त्यस्तो तपाईँलाई अप्ठ्यारै आपतै परेको छैन 1800मा म लिइदिन्छु भनेर भन्नुभयो। अनि अफिस पनि गएछ आज। अनि अफिस गएर त 2000 चाहिन्छ भनेछ कि 2000।
अनि त्यस्तो मान्छेहरूलाई त
दिपेन्द्र दाईसँग भेट्ने राम्रो मौका पाएछ बजियाले, त्यही निलो भएर क्या जस्तो लाग्यो।
त्यही हो, आफू अब भेट्ने मौका पनि पायो। ओके, अब मिडियामा आयो चर्चित हुन त्यो नाटक गर्न गयो कि त्यो।
त्यसको फोटो पनि आउनुपर्ने छ किरण।
फोटो त त्यो स्क्रिनसट गरेर राखेको छ यहाँ। त्यस्तो आएर रोइलो गर्ने हो क्या त्यो, कसैले त्यो घाटा नाफा
स्टक मार्केटमा त रिस्क हुन्छ भनेर त सबैलाई थाहा छ त नि, यो कुरामा त
रिस्कमै खेल्ने हो नि, सेकेन्डरी मार्केटमा रिस्कमै खेल्ने हो। घाटा भयो भने आफ्नो हो, नाफा भयो भने आफ्नो हो, कसैले औँला थिचेर बाइसेल गराउँदैन।
1800मै दिएर पनि आज 1589मा त किन्न पाइरहेको छ त, कस्तो मूर्ख मान्छे त त्यो यार।
यो त 18मा दिएर आज 15 89मा किने भए हुन्थ्यो क्या।
बुद्धि चाहियो नि, बुद्धि।
भइहाल्छ
बुद्धि भएको भए त्यो क्लब हाउसमा 300 किता किनेर आएर रोइलो गर्दैन थियो कि।
बुद्धि भएको भए होइन, लाज भएको भए भन्न, लाज नभएको।
होइन, हाम्रो दिलदारी पनि देखियो।
होइन सर, त्यो आफ्नो बुद्धिले खेलेको होइन कि, आफ्नो बुद्धिले खेले होइन, अर्का बुद्धिले उचालेर उचालिया हो नि त त्यो सर।
त्यस्तो मान्छेलाई लाज नभएको भन्छ।
आफ्नो गुदी नभएपछि अर्का बुद्धिमा हिँड्ने त।
हो, दिपेन दाइले हाल्नु भएको छ कि कसले हाल्नु भएको छ यो फोटोहरू?
त्यस्तोलाई लाज।
बिजमाण्डुले पठाएको जस्तो छ, त्यसले किने पनि छैन होला क्या सेयर, मलाई जहाँसम्म लाग्छ।
हो, समाचार बन
खुबै धेरै चर्चा गर्दै थियो लास्टमा 300 किताबमा छ भन्छ।
बिजमाण्डु त हात धोएर पछि लाग्छ नि त दिपेन्द्र सरको।
ए समाचार बनाउनलाई पठाएको नि होला। बीजशाला हो, बीज मान्नु होइन, बीजशाला चाहिँ हो।
बिजमाण्डुमा पनि छ सर त्यो। अग्रवालको पछि लाग्दा लगानीकर्ताको रुवाबासी भनेर लेखेको छ बिजमाण्डुले।
हो, यो बीज पार्टीले लेखाएको छ। हो।
त्यो मिडियाहरूले पनि लाइक कमेन्ट भ्युजको लागि अनेक गर्छन् क्या।
हो हो, अब टिआरपी बढ्यो नि त।
गर्छन्, उनीहरूको काम लेख्ने हो, लेख्छन् कि केही फरकै पर्दैन, के हुन्छ त्यो। त्यसैको लागि त्यही उद्देश्यलाई तिनीहरू प्रकाशन हुने हुन्।
यो उपेन्द्रजीसँग पनि लगभग लगभग 4 लाख किता जति छ भन्ने कुरा आएको थियो, तान्नु त उहाँलाई।
4 लाख किता कुन रहेछ?
होइन, हिजोको त्यो सरसँग 200 किता रहेछ है, 300 किता होइन। त्यो करेक्सन मिलायो मैले।
ए ओके ओके।
यो एनएफएस त नि अतितलाल श्रेष्ठसँग त्यत्रो ठुलो किता हुँदाखेरि पनि आजसम्म बोलेको म सुन्दिनँ, किन हो? हाम्रो अतितलाल श्रेष्ठसँग ठुलो किता रहेछ।
कति किता?
कति किता छ र?
हेर्नु न एकछिन उसमा मैले चाहिँ देखेँ उहाँको 92,000 किता देखेँ मैले।
कहाँ देख्नुभयो सर? कहाँबाट हेर्ने मिल्ने रहेछ?
यो सेयर होल्डर लिस्टबाट हेर्नु न।
बाई प्राइस कतिको रहेछ?
प्राइस त हेर्नै मिल्दैन नि, प्राइस कहाँबाट हेर्नु मिल्छ त? सेयर होल्डर लिस्टमा प्राइस हेर्न मिल्दैन।
प्रमोटर सेयर हो कि सर के हो?
होइन होइन, प्रमोटर होइन।
सर यो व्यक्तिहरूको नि सेयर हेर्न मिल्छ र सर?
मिल्छ मिल्छ, क्यापिटलमा गएर सेयर होल्डर लिस्ट निकाल्दा मिल्छ।
सबको मिल्छ, तपाईँसँग कति छ, मसँग कति छ, सबै थाहा हुन्छ।
होइन, मैले भन्नु खोजेको जस्तै हामीले यो अनलाइनबाट त मिल्दैन नि त, मोबाइलहरूबाट कम्प्युटरबाट भन्नु खोजेको।
मिल्दैन मिल्दैन, त्यसरी।
ए त्यो त कहाँ गएपछि त मिल्यो।
त्यो अपरेटरले सबको राखेको हुन्छ,
अँ बुझेँ सर, बुझेँ।
कसको कति छ हेर्नु।
उहाँको त्यो प्रमोटर हो कि जेनरल सेयर हो यो?
प्रमोटर होइन, पब्लिक सेयर।
900 प्राइसको त धेरैको छ। त्यही भएर सोध्न खोजेको।
त्यही 500देखि 900मा धेरै कारोबार भएको हो कि त्यो टाइममा लिनुभयो होला।
900मा धेरै साथीहरूले किन्नु भएको छ ठुलो किताहरू।
500मै होला हजुर, 500देखि नै ठुलो बाईहरू सुरु भयो।
अब मेरो एनालाइसिसमा चाहिँ उहाँको इन्टरभ्यूहरू सबै हेर्दाखेरि फलो गर्दा चाहिँ उहाँ एकदम फन्डामेन्टल मान्छे हो होइन। यसले पनि उहाँको होल्डिङले पनि के देखाउँछ भन्दाखेरि चाहिँ यो अझै माथि जाने सायद उहाँले इन्टरप्रेट गर्नुभएको छ कि भएको छ सायद।
रोहन सर, रोहन सर।
हजुर हजुर।
नमस्कार। सुन्नु न, त्यो अतिलाल श्रेष्ठ भनेको त ब्रोकर पनि चलाउनु भएको छैन उहाँले?
खोइ थाहा भएन सर त्यो मलाई।
मलाई त ब्रोकर पनि उहाँको छ जस्तो लाग्यो, पछि खोल्नु भएको ब्रोकरमा।
हो सर, हो, उहाँले यो भर्खरै जब
हजुर हो, उहाँको 62 नम्बर ब्रोकर हो।
नयाँ खोल्नु भयो नि त्यसको
अहिले नयाँ नम्बर ब्रोकर नम्बर 62 नम्बर उहाँकै हो।
विशेष कुरा नगरौँ, सबै न्युज हेरेर आएको हुन्छ, चुप लाएर बस्नु।
अनि ब्रोकरले साँच्चै राख्न पाउँछ पाउँदैन हो? के छ, राख्न पाउँछ कि राख्छ क्या है ब्रोकरले?
ब्रोकरबाट मिल्दैन होला नि, अरू ब्रोकरबाट त मिलिहाल्छ होला।
त्यही त, अर्को ब्रोकरबाट पाइन्छ हो, त्यही गर्नु, त्यही होला। अनि रोहन सर, यो बाहिर जिल्लाबाट चाहिँ त्यो क्यापिटलको कसरी चाहिँ गर्न सकिन्छ? किनीहरूको शाखा हुन्छ र के हुन्छ, हुँदैन क्या?
मलाई चाहिँ थाहा भएन।
फाइनेन्स रातो भयो है साथीहरू।
मार्केट त गयो त साथी हो, के हो, 10 पोइन्ट गयो नेप्से।
खेलाउँदैछन् साथीहरूले।
फाइनेन्स पनि रातो भयो।
मार्केट फुटुङटुङ तल झर्छ। ओह्रालो जानलाई जेलाई नि सजिलो हुने क्या, मान्छेलाई नि ओह्रालो हिँड्न सजिलो, गाडीलाई नि ओह्रालो हिँड्न सजिलो, मार्केटलाई नि ओह्रालो झर्न पछि सजिलो, उकालो लाग्न यस्तो।
फाइनेन्स अब ग्रिन कुन कुन बाँकी छ? धेरै त रातोमा आइसकेछ।
GFL, ICFC, JFL, NFS, PFL, SPSP, SICF.
यो आत्मनिर्भर छ नि, यो पनि अहिलेसम्म चाहिँ रातो हुन्छ नि, एकैचोटि लास्टमा चाहिँ पुरै सर्किट हानिदिँदो रहेछ।
हो, आत्मनिर्भर पनि 62बाट एकदम ठुलो बाई भएको छ है।
आजको रेन्ज पनि त खोल्या छ 5624 रुपियाँमा।
प्यानिक सेल आयो है अब।
मेरो विचारमा यो जति पनि अब यो जुन विधेयक नयाँ आउनु लाग्छ नि होइन, त्यसमा यो जुन मार्केटको जुन यो मुभमेन्ट हेर्दाखेरि सायद नेगेटिभ केही आउँछ कि जस्तो चाहिँ मलाई चाहिँ लागिरहेछ। यो जब यो विधेयक त्यहाँ गयो नि, त्यहाँदेखिबाट चाहिँ मार्केट अलिकति तलतिर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्न थालेको छ है।
दसैँ तिहारको खेल हो, केही पनि होइन।
मार्केट अलिकति बढ्यो भने त्यो अब मार्केट घट्यो भने किन्ने मान्छेलाई तनाव, बढ्यो भने अब बेच्ने मान्छेलाई तनाव, अनि त्यस पछाडि अनि सदनमा जहाँसुकै कुरा हुन थाल्छ, सदनमा कुरा हुन थाल्छ भने घटेको बेलामा कसैले बोल्दैन फेरि।
तिनवटा मात्रै ग्रिन छ है फाइनेन्स त।
आज नेपालगञ्ज ग्रिन छ।
ल समृद्धिले पनि दम तोडेछ, के हो के हो।
है समृद्धिले दम तोडेको त धेरै भयो सरहरू, धेरै भयो।
यो
ठिकै छ, ठिकै छ।
तिन बन्न लागेपछि चाहिँ अलिअलि मनमा डर लाग्ने।
ल।
म चाहिँ जहिले यो बढेको बढेको बढेको
जिएफसिएल फेरि भयो ल।
कस्तो फ्री फल, एकदमै फ्री फल देखिरहेको राम्रो।
दिपेन दाइ आएर यस्तो अलिकति हामीलाई भनिदिएको भए शान्ति हुन्थ्यो।
त्यो प्यानिक सेल चाहिँ किन हो हाल हालमा?
जिएफसिएलमा त दिपेन्द्र दाई बाहेक त कोही पनि छैन त बाहिर त।
छैन छैन।
सर, माइक म्युट गर्नु न, कसको हो?
के भएको यार यो सबै भएको त।
हुर्रै झऱ्यो त सरहरू, के भएको?
फिनिसै भएको हो कि यो।
मेरो नेपालगञ्जमा बाहिरै छैन त।
केहीमा पनि छैन त नि, यसो हेर्छु यार म त।
त्यही त अचम्म हो त।
साथीहरू, नहडबडाउनु, 15 मिनट अझै छ मार्केट।
के गर्ने होला त, म फिनिसै पारिदिउँ कि हो?
यही 15 मिनट भएर त डराएको नि, फ्री फल भइरहेछ।
सरहरू 2630 आउँदा पनि नडराउनुस्, मार्केटमा दम छ।
त भरवर्ती।
-44 फाइनेन्स।
अब भाग्नु पर्ला जस्तो हो, भागौँ भागौँ।
हुँदैन, पर्दैन भाग्न त।
खोइ आज अन्तिम दिन भने पनि अन्तिम त बेच्ने अन्तिम हो कि किन्ने अन्तिम पो भएछ।
सधैँ अन्तिम
जहिले अन्तिम जहिले अन्तिम भइरहेको छ कि।
ल यहाँ एकजना धर्म सरलाई माथि तान्नुहोस्, उहाँ चाहिँ आफ्नो हाउस छोडेर एनएलजी 2000 भन्न यता आउनु भएको भन्ने विनजीले चाहिँ भन्नुभयो।
ओहो।
सेलर त पुरै हाबी भयो त हौ।
पहिरो गयो साथी।
जस बुल खोज्नु पर्ने भयो।
आज रेड क्यान्डल भनेपछि कहीँ न कहीँ चाहिँ बजार चाहिँ खस्किने नै अझै सङ्केत देखाएको छ, अझै अलि थोरै समय।
दसैँ आउनु कति टाइम छ र अब?
अझै एक दुई एक महिना ठ्याक्कै बाँकी छ।
26 गते टिका हो सर, 26 गते।
आज कति
सबै सेक्टर एकैचोटि हेर्नु न, एकैचोटि एउटै गतिबाट झर्दैछ के सबै हेर्नु त, एकपल्ट राखेर माथि राखेर
हो।
एमकेटीमा सेल हान्ने क्या
एउटै गतिमा ठ्याक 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 झर्दैछ।
अजय दाइलाई मैले अघिदेखि मेसेज गरेको रहेछु दाइ।
अब एमकेटीमा बाई यो सेल हाल्नुलाई पछि यो गराए क्या हो यो?
एक्कासी पुरै त्यो गाग्रीले पानी खना जस्तो भयो त।
अँ यो ठ्याक्कै तपाईँको यो अब 10 मिनट जति त यस्तै हान्ला जस्तो छ यार। सबै गयो एकैचोटि जाँदैछ।
यस्तोसँग आएर।
होइन, यो बरु अहिले दिपेन दाइले चाहिँ के गर्नुपर्ने भन्दाखेरि अहिले चाहिँ बायर साइड नै हटाइदिनु पर्ने। बायर साइड हटाएर अनि खाली गरेर सेलिङ साइडमा झ्याम्म एमकेटी हान्यो भने चाहिँ राम्रो होला जस्तो लाग्यो अहिले चाहिँ।
एनएफएस अस्ति जस्तो त नहोला नि आज।
त्यो त अस्ति एनएफएसमा त्यस्तो भयो, आज फेरि त्यस्तो होला भनेर पहिले नै अहिले 2 मिनट अगाडिदेखि नै स्टार्ट गर्नु।
दिपेन सर एकछिन आउनु भए भए हुन्थ्यो है।
लास्टमा उल्टो सर्किट लगाइराख्यो।
होइन, अहिले भरे नेगेटिभ सर्किट हान्यो भने सजिलो हो नि त।
न।
अहिले नेगेटिभ सर्किट हानेर सबैले किन्नेलाई किन्न दिएर मजाले।
एकछिन दिपेन सरलाई बोलाउँदा राम्रो जस्तो आयो। अब 10 मिनट त बाँकी छ।
दिपेन सर यो क्लोजिङ टाइममा आउनु।
नेप्से 23 अङ्कले माइनस, तपाईँको हाइड्रो पावर 25 अङ्कले, अनि ब्याङ्क 25 अङ्कले ठ्याक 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 आफ्नै हिसाबमा झरिरहेछ क्या। फाइनेन्स 40 अङ्कमै अड्किरहेछ। अब यसरी भइरहेछ यो सँगै सँगै झर्दै।
सुरुरै गयो क्या, सुरुरै।
ब्रोकर बजार घटाउन सफल भइसक्यो।
सट्टै यो होइन, सबै झर्दैछ, सबै झर्दैछ। यो कहाँ पुऱ्याएर राख्ने विचार छ, ती जाला जस्तो छ, 30 अङ्क तल आउला जस्तो छ।
पुरै।
49 भयो भनेपछि 50, 10 मिनट बाँकी छ। अहिलेको हिसाबले घट्दाखेरि नै 35 30देखि 40 अङ्क ठ्याक्कै घट्ला जस्तो छ। अनि एउटा दुइटा स्क्रिप्टमा ठ्याक्कै लाग्छ, सकियो, खेला खतम।
23, 40, 42 जति होला।
क्या गजबले झरेछ यार, यस्तो झरेको त देखेको थिइनँ यार। एउटा झर्ने एउटा बढ्ने भइरहेको थियो नि त।
होइन, अस्तिदेखि नै यस्तै हो झराइ।
त्यही त यार, अस्ति पनि सेम यही भएको हो।
अस्ति बिहिबार त झन् तपाईँको के भयो भने +17 पुग्नलाई।
हो यो भानुले
+17 पुग्नलाई 2.5 घन्टा लाग्यो, 2.5 मिनट नभइकन -17 पुग्यो।
आज पनि सेम भएको, आज पनि 5 मिनटभित्रै झऱ्यो।
सेम भइरहेको।
आज 5 मिनटभित्र 30 पोइन्ट झरेछ।
हात माथि राखिरहेको थियो, झ्याम्मै हानिदियो कि।
सेलिङमा भोल्युम आइरहेछ है, त्यसले गर्दाखेरि त्यति राम्रो होइन त्यो।
त्यही त, यसले के चाहिँ इन्डिकेट गर्न खोज्दैछ यो बजारले? जहिले लास्ट आवरमा बरु ग्रिन भए भए पोजिटिभ हुन्थ्यो, लास्ट आवरमा जहिले रेड हुँदैछ कि यो।
अझ यो माइक्रो फाइनेन्सले गर्दाखेरि अलिअलि कम भएको
घटाएरै खाने हो, घटाएरै खाने हो पछि।
प्लेयरहरूले चाहिँ सस्तोमा खान खोजे हो कि जस्तो लागिरहेको छ मलाई।
यो ब्रोकरहरूले फालिरहेछ जस्तो लागिरहेछ मलाई।
गाह्रो भयो त।
सबै ब्रोकरहरूले एकैचोटि फाल्दैछ जस्तो छ सल्लाह गरेर।
एनएफएस को बाई अर्डर सबै हटाएछ के हो?
यो ब्रोकरहरूले नि गरेर हो कि?
ब्रोकरकै हो यो, अरू त कसले गर्न सक्छ?
यो ब्रोकरले नि गरेर हो।
एनएफएस पनि 1557 झरिसकेछ।
यो पनि 1600 छेउछाउमा थियो त।
एनएफएस को बाई अर्डर हटिसकेछ 28,000।
होइन, त्यसमा तपाईँ टेन्सन नलिनुहोस्। यहाँ तपाईँले एनएफएसमा दिपेन्द्र दाईको उपस्थिति देखिया छ, भाइमा पनि सेलमा पनि। तपाईँहरू कति बुझ्नुहुन्छ, दाईलाई कति चिन्नुहुन्छ है। यसले लास्टमा ब्याक गियर गरेर यो अगाडि बढ्छ, तपाईँ ढुक्क हुनुहोस्। मलाई चाहिँ त्यो शङ्का लागेको छ है।
एक्सो दाइ।
जिएफसिएल।
जिएफसिएल त रेन्ज खुलेको छ, लाग्छ सर्किट।
जिएफसिएलमा पनि दाईको उपस्थिति राम्रो बढ्या देखाएको छ।
जिएफसिएल त रेन्ज खुलेको छ, पोजिटिभ जान्छ होला।
एकदम छ। जेसुकै भन्नु, जिएफसिएल तपाईँको माइनस बस्दैन होला आज, जहाँसम्म लागेको मलाई।
मार्केटको चाहिँ बुझ्न सकिनँ, जहिले 25-30 अङ्क 25-30 अङ्क अन्तिमको 5-10 मिनटमा झार्ने।
अब 8 मिनट बाँकी छ, हेरौँ न।
फर्किन्न सर, फर्किन्न। 2700 माथि चाहिँ क्लोज होला जस्तो छ।
हिजोको लो ब्रेक गर्छ क्या हो?
मजाले प्रेसर दिएछ।
यहीँबाट माथि जान्छ।
हिजोको कति थियो लो सर?
1 लाख किता आयो 1555मा फालामै फाल्ने हो कि उठाउने?
भ्यालुम फाल्नेले फालौँ, लिनेले लिनौँ।
ल अब सेना प्रयोग गरेर उठाऊँ, जे हुन्छ हुन्छ। यस 10 किता म पनि उठाउँला, धेरै सक्दिनँ। सर्किट लाग्ने कन्फर्म भयो है अब एनएफएस।
सर तपाईँले लगाउने हो सर्किट?
1555मा त 1 लाख जति सेल आइरहेछ।
मार्केटलाई आफ्नै पाराले बढ्न दिए पो अथवा घट्न दिए पो राम्रो। वार्रै 5 मिनटमा 15 मिनटमा घटाइदिएको हुन्छ, अचम्म छ मार्केट पनि।
ट्रिक यसलाई भन्छ।
दाइ, यो भालुको एट्याक चाहिँ यस्तै हुन्छ है दाइ, तपाईँहरूले पहिला पनि देख्नु भएको छ कि छैन? भालुको एट्याक चाहिँ यस्तै हुन्छ, झ्याम्मै हान्ने।
बजार हरियोमा रोकेर बिक्री गरे के केही कुराहरूले, जस्तो ऊ चाहिँ के अरे हाइड्रो पावरका धेरै किताहरू चाहिँ हरियोमा राखेर बिक्री गरे आज।
ल जिएफसिएल पनि हेर्नु है, जिएफसिएल।
अट्याक साथी हो, अट्याक अट्याक साथी हो, अट्याक।
जिएफसिएलमा त 5000 मात्र छ नि त बाहिर त।
नेगेटिभ सर्किट लाग्न थालिसक्यो जिएफसिएल, के अब पोजिटिभ सर्किट आउन लाग्यो?
11।
मार्केटको ब्युटी।
सर आउनु भएन हाम्रो सर कहाँ हराउनु भयो?
3 मिनट बाँकी छ, 3 मिनट।
जय सियाराम।
आउनु भएको छैन नि त। जय सियाराम सर।
ल साथी, एमकेटी बाई गरौँ 10 10 किता।
2 मिनट बाँकी है, 2 मिनट बाँकी। ल बाई गरौँ है, बाई गरौँ।
एमकेटी हान्नु पर्ने।
एनएफएसको बाहिरै गायब भयो त हौ।
किन्नलाई घटाऊ, किन्नलाई घटाऊ।
जिएफसिएल के होला अब?
ल 2700मा मार्केट अड्केला जस्तो, यताउता यताउता भइरहेको छ।
एनएफएस नेपालगञ्ज।
फाइनेन्स घटेर नेपालगञ्ज चाहिँ बढ्छ जस्तो लाग्यो।
Nepalgunj target fix.
10 second अब। 9, 8, 7, 4, 6, 5, 4।
Target fix. केटी।
गयो।
ल बधाई छ।
1165। एनएफएस त बढेन, ए सरी, जिएफसिएल बढेन।
1580 82।
कुन बढ्यो, कुन बढ्यो खै?
बधाई छ।
बस्यो बस्यो एनएफएस।
कुन बढ्यो? मेरोमा रिफ्रेसै भएन क्या हो?
जिएफसिएल बढेन।